नमस्कार, रे संवादको आजको श्रृङ्खलामा एउटा हार्दिक स्वागत छ। उपस्थित छु म छु महेश पौडेल। रे संवादमा हामीले देशको पछिल्लो राजनीतिक सामाजिक विषयवस्तुमा खरो बहस गर्छौँ र सिधा प्रश्नको सिधा जवाब खोज्छौँ। पछिल्लो समयमा देश चुनावमय भएको छ र अहिले हामी यो कार्यक्रम प्रसारण गरिरहँदाखेरिमा देशमा उम्मेद्वारहरू जनताको घर दैलोमा आफ्ना एजेन्डाहरू, व्यक्तिगत बाचाहरू लिएर जनताको घर दैलोमा गएको अवस्थामा यो चुनावलाई लिएर विभिन्न रस्साकसी, आरोप प्रत्यारोपहरू र बहस चुलिएको छ। हुन त यो चुनाव नियमित चुनाव होइन, 84 सालकोमा हुनुपर्ने चुनाव 82 सालमा भएको छ, जसको पछाडि देशमा व्याप्त भ्रष्टाचार, कुशासन र राजनीतिक अस्थिरताको कारणले गर्दाखेरिमा त्यहीमाथि भएको सामाजिक सञ्जालमाथिको बन्देजले जेनजी नामक युवाहरूको, नवयुवाहरूको चाहिँ आन्दोलन भयो र आन्दोलनमा घुसपेट, अन्तर्राष्ट्रिय शक्तिको चलखेल, यसमा चाहिँ भू राजनीतिको प्रभाव, विभिन्न विषयहरू जोडिए। तर आन्दोलनले 76 जनाभन्दा बढी युवाहरूको, मानिसहरूको ज्यान गएको छ भने त्यसै गरी अरबौँ संरचना क्षति भएका छन्, हाम्रा दस्तावेज डढेका छन्। धेरै चाहिँ क्षतिका बीचमा जुन खालको चाहिँ जेनजी आन्दोलन भयो, आन्दोलनपछि अन्तरिम सरकार बनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री भएसँगै फागुन 21मा चुनावको मिति तोकियो र चुनाव अहिलेसम्मको अवस्थामा चुनाव हुने जस्तो देखिएको छ। र आज हामीले यो कार्यक्रममा बहस गर्नुको लागि विशेष गरी जेनजी आन्दोलनपछि जुन जुन घटनाक्रमहरू घटे र पार्टी फुटजुट बने, नयाँ पार्टी निर्माण भए, कुनै पार्टीहरू आफ्नो पार्टीको नामै ध्वस्त पारेर अर्को पार्टी बन्यो र विभिन्न स्थानीय तहमा काम गरेका मान्छेहरू म भावी प्रधानमन्त्री बन्छु भन्दै राजनीतिमा आए, कोही मेयर पदबाट राजीनामा दिएर आफ्नो आफ्नो क्षेत्रमा सांसद उठिरहेको अवस्था छ भने अहिलेको खास गरी यो चुनावलाई लिएर निकै रोचक हिसाबले पनि, घोचक हिसाबले पनि र अलिकति अस्थिरताको हिसाबले पनि, भूराजनीतिको हिसाबले पनि अहिलेको चुनावलाई हेरिएको छ। आज हामीले यो के हो, खास गरी यो चुनावले निकास दिन्छ दिदैन र जे जे एजेन्डाहरू घोषणापत्रमा आएका छन् यी कतिका चाहिँ सान्दर्भिक छन् र कार्यान्वयनमुखी हुने खालका घोषणापत्र हुन् कि होइनन्, आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। हामीसँग नेकपा संयुक्तका केन्द्रीय सदस्य नन्दलाल बन्झाडे आजको रेस संवादमा हुनुहुन्छ। सर, स्वागत छ।
नमस्ते।
अब हामी चुनावकै मुखमा छौँ। अब धेरै दिन पनि छैन, आज 15 गते, 21 गते चुनावको मिति तोकिएको छ। चुनाव आइरहँदाखेरिमा तपाईँहरू एमालेको राजनीतिक संस्कारबाट हुर्किएर एमाले बा चाहिँ केपी शर्मा ओलीको चाहिँ कार्यशैलीप्रति असन्तुष्ट भएर विद्रोह गरेर नेकपा एकीकृत समाजवादी पार्टी बनाएर त्यसमा पनि निकास हुने ठाउँ नदेखेर तपाईँहरू नेकपा संयुक्तमा अहिले हुनुहुन्छ होइन। यहाँसम्म तपाईँहरू रहिरहँदाखेरिमा अहिलेको चुनावलाई नन्दलाल बन्झाडेज्यू तपाईँले कुन रूपमा हेर्नु भएको छ?
सरले अलिकति मेरो पृष्ठभूमि भन्ने बेलामा एमालेसँग हामीले विद्रोह गरेको कुरा चाहिँ सत्य हो, तर नेकपा एकीकृत समाजवादी हामी त्यो पार्टी विघटन होस् भन्ने चाहेका थिएनौँ। त्यो पार्टीले आफूलाई सुधार गरोस्, नीति विचार, किनभने हामी एमालेसँग यसै छुट्टिएका थिएनौँ, धेरै कुराहरू उसँग हाम्रो भिन्नता भएर छुट्टिएका थियौँ। त्यसलाई स्थापित गरौँ, त्यसलाई फुटलाई सही साबित गरौँ भन्ने हिसाबले हामी काम गर्न खोज्दै थियौँ। तर हाम्रो तत्कालीन अध्यक्ष माधव कमरेडले चाहिँ अर्को एउटा पार्टीमा लगेर विलय गर्ने हिसाबले अगाडि बढ्नुभयो। त्यो कारणले हामी त्यो विलय हुन नचाहेर हामीले नेकपा एकीकृत समाजवादीलाई पुनर्गठन गर्ने बाटोमा लाग्यौँ। पुनर्गठन गर्ने दौरानमा हामी नेकपा संयुक्तसँग एकता गर्न पुग्यौँ र अहिले हामी नेकपा संयुक्त भएका छौँ।
हजुर, दुःख लाग्दैन सर, जस्तो एमाले पार्टी एउटा ठुलो पार्टी जहाँ जरासम्मै सङ्गठन थियो, देशभरै सङ्गठन थियो, त्यो पार्टीमा काम गरेको एकजना, अब पार्टीमा लाग्न त दुःख छ नि त, सङ्घर्ष गर्नुपर्छ, धेरै अन्डर खानुपर्छ, एक पदमा पुग्नको लागि केन्द्रीय सदस्य हुनको लागि पनि गाह्रो छ। त्यसरी एउटा पार्टीमा दुःख गरेको व्यक्तित्व आज नैतिकताले गर्दा होस् अथवा पार्टीभित्रको असन्तुष्टिले गर्दा होस्, तपाईँ जुन ठाउँमा हुनुहुन्छ तपाईँलाई कस्तो महसुस हुन्छ?
स्वाभाविक रूपमा यहाँले मलाई पहिला धेरै पुरानो समयमा पुर्याउनु भयो। म 34 सालदेखि तत्कालीन कोके नेकपा एमालेभन्दा अगाडि हामी नेकपा माले थियो, नेकपा मालेभन्दा अगाडि कोके झापा आन्दोलन हुँदै हामी यसरी आयौँ। झापा आन्दोलन त हामी सानै थियौँ, तर झापा आन्दोलनको प्रभावबाट बनेको जुन कोके थियो कोके कालदेखि म यो आन्दोलनमा संलग्न भएँ। त्यतिखेर म 14-15 वर्षको थिएँ होला, स्कुलमै थिएँ, 9 क्लासमा पढ्थेँ। त्यसपछि हामी माले हुँदै एमाले भएको कुरा सत्य हो। यो एमाले पार्टीलाई तपाईँ एउटा मन्दिर ठान्नुहुन्छ भने या एउटा घर ठान्नुहुन्छ भने यसको जगमा अहिले त हामी त्यसको सुपर स्ट्रक्चर मात्रै देख्छौँ, सुपर स्ट्रक्चरका अनुहारहरू मात्रै देख्छौँ, तर यसको जगमा यो निर्माण गर्नलाई खास गरेर भूमिगत कालमा यति धेरै मान्छेको रगत पसिना बगेको छ। ती सबै अहिले तिनको योगदान जगभित्र पुरिएका इँटा जस्तै छ, हैन। अहिले माथि माथि रङ्गीचङ्गी बनाइएको एमाले, खास गरेर केपी ओलीको पालामा जुन रङ्गीचङ्गी एमाले बन्यो, त्यसको जगमा धेरैको रगत पसिना बगेको छ। त्यसमध्ये म एउटा इँटा म पनि हुँ। लाखौँ मान्छे म जस्ता छन्, होइन। यो आफ्नो आफ्नो योगदानको बारेमा धेरै कुरा नगरौँ, कुनै दिन त्यही सन्दर्भमा फेरि अलग्गै छलफल गरौँला। र त्यस्तो पार्टी आजको अवस्था सरलाई अलि हामी अनौपचारिक रूपमा कुरा गर्दा पनि मैले भनेको थिएँ।
हो।
आज मैले अस्ति एउटा स्ट्याटस लेखेको छु सर, केही 2-3-4 दिन अगाडि। मैले एमालेका सबै उम्मेदवारहरू केपी ओलीसँग साह्रै नजिक भएका, अर्थात् अस्तिको महाधिवेशन 11औं महाधिवेशनबाट उहाँलाई अध्यक्ष बनाउन निर्णायक भूमिका खेलेका, केही पात्रहरूले फरक भूमिका खेलेको भए त्यहाँको इक्वेसन अर्कै हुन्थ्यो, म ती पात्रको नाम नलिउँ, तर ती सबै पात्रहरू जसले केपी ओलीलाई अध्यक्ष बनाउन लाग्नुभयो उहाँहरूको चुनाव प्रचार सामग्री हेरेँ मैले सर, कसैको सामग्रीमा केपी ओलीको फोटो पनि छैन, केपी ओलीको नाम पनि छैन। जबकि महाधिवेशन ताका केन्द्रीय सदस्य हुनको लागि केपी ओलीको नजिक नभएपछि भइँदैन भनेर रङ्गीचङ्गी पोस्टर बनाएर उहाँहरूले आफ्नो प्रचार गर्नुहुन्थ्यो र त्यहाँ केपी ओलीको फोटो र नाम राख्नुहुन्थ्यो। त्यो केपी ओली एमालेको महाधिवेशन ताकाको केपी ओली र अहिलेको केपी ओलीको राजनीतिक स्खलन त हामीले भन्नै पर्दैन, उहाँका नजिक रहेका पात्रहरूले उम्मेदवारहरूको पोस्टरबाट थाहा हुन्छ। हो, एमालेको यो दुर्गति बनाउनमा उहाँहरूले हामीलाई पहिलेदेखि अनुभूति थियो यो नेतृत्वले एमालेलाई बर्बाद बनाउँछ भन्ने कुरा हामीले बोल्दै आयौँ, लेख्दै आयौँ, भन्दै आयौँ। सरसँग मैले धेरैवटा अन्तर्वार्तामा यो कुरो भनेको छु, आज त साबित भयो नि सर, होइन?
हो।
हो, यो कुरा एमाले अस्तिको महाधिवेशन जेनजी मुभमेन्ट पछि, जेनजी मुभमेन्टमा उहाँको असफलता, त्यसमा भू राजनीतिले काम गर्यो, त्यहाँ घुसपेट भयो, त्यो आन्दोलन हाइजेक भयो, यो त घाम जत्तिकै छर्लङ्ग छ, होइन र? अहिले त दुनियाँले बुझेको छ। अझ हिजो जुन बीबीसीले, हिजो कि अस्ति बीबीसीले जुन रिपोर्ट ल्यायो सर, बीबीसी के हो सबैलाई थाहा छ, पश्चिमाहरूको राजनीति को निम्ति काम गर्ने संस्थाहरू नै यी प्रचार संस्थाहरू सिएनएन, बीबीसीहरू।
हो, हिजो।
पहिला पहिला तपाईँ हामीले पनि बीबीसी र सिएनएनले भनेको कुरो सारा कुरा सत्य मान्थ्यौँ, तर आजको दुनियाँ, यो सामाजिक सञ्जाल भएको दुनियाँ र धेरै खालका टेलिभिजनहरूको एक्सेस छ अहिले हामीलाई।
हो हो।
तपाईँले त्यही गाजाको केसमा हेर्नुहोस्, त्यही युक्रेनको केसमा हेर्नुहोस्, अल जजिरा हेर्नुहोस्, बीबीसी र सिएनएन हेर्नुहोस्, तपाईँ 180 डिग्री फरक एङ्गलबाट त्यहाँ समाचारहरू आउँछन्। आज त सत्य लुकेको छैन नि त। गाजामा पश्चिमाहरूले गरेको नरसंहार त लुकेको छैन नि, युक्रेनमा को कुरो पनि लुकेको छैन नि, अस्ति भेनेजुएलाको कुरो पनि सत्य कुरो त बाहिर आयो नि। तर कल्पना गर्नुहोस्, यी अल जजिरा जस्ता अन्य अन्य विभिन्न सञ्चार माध्यम, अहिले त जुनसुकै सञ्चार माध्यममा पनि हाम्रो एक्सेस छ। त्यसले गर्दा पश्चिमाहरूले कसरी, मतलब खास गरेर थर्ड वर्ल्ड कन्ट्रीका राजनीतिमा कसरी प्रभाव पार्छन्, यही जेनजी मुभमेन्टको बारेमा हिजो बीबीसीले प्रसारण गरेको केही होला, तथ्यहरू होला त्यो, तर निष्कर्ष जे छ त्यो त साँचो होइन नि त। जेनजी मुभमेन्टमा घुसपैठ भएको कुरो त हामी लाइभ हेरेका छौँ। त्यो दिनको आन्दोलन त मैले लाइभ हेरेको छु। धेरै सञ्चार माध्यमहरूले, नेपालकै सञ्चार माध्यमहरूले र सामाजिक सञ्जालहरूले लाइभ गरेका थिए। त्यहाँ कसरी घुसपैठ भएको थियो दुनियाँलाई थाहा छ नि सर। यद्यपि सरकारको नालायकीले त्यो जेनजी मुभमेन्टको राम्रो भावनाका साथ गरेका युवाहरूले गरेको आन्दोलनलाई ठिक तरिकाले राज्यले ट्याकल गरेन। त्यति सानो मास, त्योभन्दा अगाडि शिक्षक आन्दोलन भएको थियो।
हो
सरले 64 सालको माओवादी आन्दोलन सम्झिनुहोस् सर, त्यो काठमाडौँ घेर्ने आन्दोलन, त्यो आन्दोलन पनि यही देशको सुरक्षा संयन्त्रले कन्ट्रोल गरेको होइन, नियन्त्रणमा लिएको होइन।
हो हो।
नियन्त्रण मतलब हुन दियो, आन्दोलन त हुन दिनुपर्छ लोकतन्त्रमा, हामी तानाशाही व्यवस्थामा छैनौँ। तर त्यो आन्दोलनमा घुसपेट हुन सक्छ भन्ने कुरा, आन्दोलनकारीहरूमा घुसपेट गर्ने कुरा भएको कुरा त राज्य संयन्त्रले थाहा पाउनु पर्दैन। आज मलाई केही थाहा थिएन, मैले गोली चलाएको हो र भन्ने जुन केपी ओलीले दिने जवाफ, मतलब गैर जिम्मेवार जवाफ, गैर जिम्मेवार जवाफ जति जिम्मेवार छ नि, साँचो कुरा हो, घुसपेट भएकै हो, तर घुसपेट सत्तामा उनीहरूले थाहा पाउनु पर्दैन।
प्रधानमन्त्रीले गोली बोकेको
सर हामीलाई राम्रोसँग याद छ, हामी विद्यार्थी कालमा हाम्रो आन्दोलनमा सिभिल ड्रेसमा पुलिसहरू आएर लट ढुङ्गा प्रहार गर्थे। कैयौँ पटक हामी त्यो सिभिल ड्रेसका सिआइडीहरू भन्थ्यौँ हामी पञ्चायतकालमा, तिनीहरूलाई त हामीले गिरफ्त पक्रेर कारवाही गरेको रेकर्ड पनि छ। त्यस कारण चाहिँ ती अबोध युवाहरू, यद्यपि ती युवाहरूलाई स्कुल ड्रेसमा किन ल्याइयो, स्कुलका बसहरूले चाहिँ त्यहाँ गएर ड्रप किन गरे, यो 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 नेपालको राजनीतिक इतिहासमा यो धेरै ठुलो कुरा हो। यो छानबिन आएको प्रतिवेदन आएको छैन, सरकार छानबिन आएको प्रतिवेदन बाहिर ल्याउँदैन। अनौपचारिक रूपमा अहिले उम्मेदवार भएका धेरै मान्छेहरूको उम्मेदवारी खारेज हुन्छ भन्ने कुरा अनौपचारिक रूपमा बाहिर आएको छ। यही टाइममा एउटा पश्चिमा सञ्चार माध्यम होइन, एकदम पपुलर सञ्चार माध्यम बीबीसी जस्तो संस्था होइन ले यही टाइममा चुनावको मुखमा एकपक्षीय, मैले सरकारले गल्ती गरेन, तत्कालीन सरकारले भन्ने भन्दिनँ, हाम्रो आफ्नै सरकारले गठन गरेको आयोगको रिपोर्ट चाहिँ लुकाउने होइन। त्यो त्यही जेनजी मुभमेन्टको दौरानमा त्यो साउथ इन्डियन फिल्मको भिलेनले जस्तो जेलबाट निस्केर वाह वाह गर्दै रुद्राक्षको माला लाउँदै एउटा कैदी अपराधी, राज्यले त्यतिखेरसम्म अपराधी भएर थुरेको हो नि सर, यही राज्यले। त्यो मान्छे, मैले रवि लामिछानेको सन्दर्भमा कुरा गर्दैछु, ऊ निस्किँदा त्यो समाचार चाहिँ लुकाउँछ बीबीसी।
हो, मैले बुझेँ।
सिंहदरबार र सर्वोच्च अदालतले के बिगारेको थियो, कसको के बिगारेको थियो, फाइलहरू छानी छानी जलाइएको छ। यो कुरो त हाम्रो आयोगको रिपोर्ट लुकाउने, बीबीसीको कुरो यही टाइममा आउने कुराले जेनजी मुभमेन्ट हाइजेक भएको थियो, पश्चिमाहरूले हाइजेक गरेका थिए र हाइजेक गरेको प्रमाण बीबीसीको यो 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 अफवाह पनि हो, अफवाह मतलब यो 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 डकुमेन्ट्री पनि हो। मेरो सल्लाह यो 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 मेरो तर्क हो।
हजुर।
जेनजी मुभमेन्टमा पश्चिमाहरू कसरी घुसपेट भएको थियो भने योभन्दा ठुलो उदाहरण हुन सक्दैन।
अब जहाँसम्म तपाईँले जेनजी आन्दोलन कुरा गर्नुभएको छ, जेनजी आन्दोलन पछि चुनाव हुँदैछ नि त, यो चुनाव चाहिँ के हो?
यो अनपेक्षित, किनभने यो समयभन्दा अगाडि भएको छ। अहिले देशको सारा बौद्धिक जगतले एउटा निष्कर्षमा पुगेको छ। हुन त हाम्रा यी पानी बाँड्नेहरू थिए नि सर अस्ति, अहिले राजसभाका उम्मेदवार छन्, पानी बाँड्ने पात्रहरू त सरले झलझल चाहिँ सम्झिनुहुन्छ होइन, आन्दोलनको पानी बाँड्न आएको भनेर अन्तर्वार्ता दिने होइन, हामी भोलिन्टियर हौँ भन्ने, पछि आर्मी हेडक्वार्टरमा गएर वार्ता गर्ने, प्रधानमन्त्रीलाई घिसार्छु राष्ट्रपतिलाई घिसार्छु भन्ने पात्र त अहिले कुनै एउटा संविधान राख्ने कि नराख्ने म सोचिरहेछु भन्ने त्यो एउटा पागल, त्यो पागल केटो, राजनीतिक रूपमा पागल भनेको है सर, मैले त्यो कहीँ पागलखानामा राख्ने पागल भनेको होइन, राजनीतिक रूपमा केही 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 पनि नबुझेको, संविधान राखौँ कि नराखौँ भन्छ क्या सर त्यो केटो, पानी बाँड्ने केटो।
हो हो हो, संविधान राख्ने कि नराख्ने दोधारमा।
त्यस्ता मान्छेहरू अहिले एउटा अमुक पार्टीको उम्मेदवार छन् भन्दा त्यो आन्दोलनमा कति सुनियोजित तरिकाले घुसपेट थियो भन्ने कुरा त यो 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 अहिले राष्ट्रिय राजनीतिमा जे देखिएको छ नि सर, यसले अब केही पनि लुकेको छैन होइन। भन्दाखेरि त्यो आन्दोलनमा घुसपेट भएको कुरोमा कुनै दुविधा छैन हो। यो परिस्थितिले ल्याएको यो चुनाव अनपेक्षित हो। ठिक छ, संसदले गर्नुपर्ने राम्रो काम गरेको थिएन होला, तर त्यो संसद बचाइराखेको भए ठिक छ, केही दिन, हप्ता दिन, 10 दिन, 15 दिन त्यो संसदलाई बचाएर जेनजी मुभमेन्टको भावना, पवित्र भावना, राम्रा कुराहरू जे थिए त्यो आन्दोलनका, जेनजी मुभमेन्टका, त्यो संविधान संशोधन गरेर त्यही संसदलेबाट त्यो जेनजी आन्दोलनको रापतापमा संविधान संशोधन गर्न सकिन्थ्यो त्यतिखेर। त्यो गरेको भए यो चुनाव ठिक छ, आज यो 21 गते नहुन सक्थ्यो होला, केही समय त्यसले लिन्थ्यो होला, के बिग्रिन्छ? बङ्गलादेशमा 18 महिनापछि चुनाव भयो त, तर देशले निकास त पाउँथ्यो नि सर, संविधानमा संशोधन हुन्थ्यो। ल अहिले अब बन्ने संसद त्रिशङ्कु संसद हुन्छ, यसमा कुनै दुविधा छैन। त्यसले संविधान संशोधन गर्न सक्छ? संविधान संशोधन गर्दा 2/3 चाहिन्छ सर। कि त्यही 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 केटोले जस्तो संविधान खारेज गर्छु भन्दै कुनै एउटा स्वाठ निस्किनु पर्यो? त्यो परिस्थिति त छैन। त्यो त हिजो एउटा समयमा बोलेको थियो उसले, किनभने उसलाई त्यो एउटा दम्ब जागेको थियो उसलाई, यो सारा चिज गर्ने मै हुँ भन्ने थियो त्यो पानी बाँड्ने केटो। आज त उसले आफ्नो हैसियत देखिसक्यो त उसका। अहिले त म भिडियोहरू हेर्छु सर, बल्ल म राजनीति बुझ्दैछु भन्दैछ ऊ, होइन? त्यस कारण त्यो आन्दोलन हाइजेक भएको हो। ती आन्दोलनकारी विद्यार्थी युवाहरूको माग एकदमै जायज थियो, सुशासनको पक्षमा यसै पनि सबैले उठाइरहेका थियौँ।
गुड गभर्मेन्ट्सको कुरा थियो।
यो त आम जनताको कुरो थियो, तत्कालीन सरकारप्रति असन्तुष्टि थियो, होइन? यो संविधान आएपछि, यो गणतन्त्र आएपछि जो जो सत्तामा बस्ने तिनले कुशासन गरेकै हुन्, यसमा कुनै दुविधा छैन। तर त्यसको रिस पोख्ने नाममा हाम्रो त्यो आन्दोलनमा जुन घुसपैठ भएर अहिले देशलाई कहाँ गएर फसाइयो भने अब फेरि हिजोभन्दा डरलाग्दो त्रिशङ्कु सरकार भन्दैछ, म त सरकारै नबन्ने हो कि भन्ने सम्भावना पनि देख्दैछु। तर जे होस्, अब हाम्रो राष्ट्रपतिजीले भनेकै भाषामा प्रयोग गर्छु, सुझबुझ उहाँसँग त्यो विकल्पै थिएन। जे जस्तो होस् सरकार बन्यो, सरकारले ठिक गर्यो बेठिक गर्यो, सुशीला कार्कीको सरकारले कस्ता कस्ता नाकाम गर्यो, कस्ता कस्ता मुद्दा फिर्ता लियो, यो पछि पछि मूल्याङ्कन होला। अब तर चुनाव गरेर कमसेकम देशको सार्वभौम सत्ता सडकमा घिसारिएको थियो।
तर सरकार बनेकोमा पनि त धेरै प्रश्न उठेको छ नि त।
त्यो 2-4 दिन त देशमा सार्वभौम सत्ता नै गुमे जस्तो स्थिति थियो नि सर। जसले सम्हाले ती सबै पात्र धन्यवादका पात्र छन्। कमसेकम संविधान ट्र्याकमा मात्रै आइदिन्छ, हाम्रो संविधान ट्र्याकमा त आउँछ नि त यो चुनावपछि। यद्यपि यसले निकास दिदैन, निश्चित रूपमा दिदैन, तर संविधान ट्र्याकमा आउँदैछ। त्यस कारण यो चुनाव अप्रत्याशित, अनपेक्षित तर अनिवार्य एउटा काम हो, हुँदैछ। फागुन 21 गते जनताले विवेक पुर्याउलान् भन्ने म सम्झन्छु, सोच्छु।
हजुर
र कमसेकम हिजो यो 30-35 वर्षै भन्नुहोस्, अर्थात् गणतन्त्र आएपछिको 10 वर्ष जसले यो देशमा कुशासन गरे, देशलाई डुबाए भनौँ न, देशलाई डुबाउनेहरू र 13, 23, 24 गते देश जलाउनेहरू, यिनीहरूलाई चाहिँ जनताले मतदान दिँदाखेरि चाहिँ ध्यान पुर्याउन्। राम्रा उम्मेदवार हरेक पार्टीका हुन सक्छन्, हरेक पार्टीका राम्रा उम्मेदवार हुन सक्छन्। ऊ भएका उम्मेदवारमध्ये तुलनात्मक हिसाबले राम्रा उम्मेदवारहरू, देश नडुबाउनेहरू, देश नजलाउनेहरूको पक्षमा जनताले, आम नेपाली जनताले मतदान गरून् भन्ने मेरो आग्रह छ।
हजुर। नन्द सर, अब चुनावको सम्मुखमा छौँ। अहिले चुनावमा जुन जुन पार्टीहरू छन्, जुन जुन उम्मेद्वार छन्, जुन जुन नयाँ अनुहार छन्, जुन जुन नयाँ पार्टी छन्, अब स्थानीय तहमा जनप्रतिनिधि रहेका काठमाडौँ महानगरका मेयर, पूर्व मेयर भनौँ बालेन्द्र शाह, अहिले उहाँले राजीनामा दिएर राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेर त्यहाँ वरिष्ठ नेता भएर आफ्नै छुट्टै कार्यकक्ष पाएर उहाँ झापा 5मा पूर्व प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओलीलाई हराउँछु म अनि र भावी प्रधानमन्त्री बन्छु भनेर चुनावी मैदानमा हुनुहुन्छ होइन। त्यसै गरी अन्य पार्टीमा पनि त्यस्तै देखिन्छ, नयाँ अनुहारहरू आएका छन्, कलाकार, पत्रकार विभिन्न क्षेत्रबाट चाहिँ अहिले राजनीतिमा होमिएको दृश्य हामी देख्दैछौँ। अब उता रेणु दाहाल पनि स्थानीय तहमा 2 कार्यकाल खाएर अहिले उहाँ म संसद बन्छु चितवन क्षेत्र नम्बर 3बाट भनेर उहाँ उम्मेदवार दिनुभएको छ। यो देशभर चुनावमा जो जो उम्मेदवारहरू आएका छन्, अब सरकारमा रहेका मन्त्रीहरू पनि राजीनामा दिएर चुनावी मैदानमै छन्, यसलाई कसरी हेर्नु भएको छ? बालेन शाहबाटै सुरु गरौँ।
व्यक्तिका स्वतन्त्रताप्रति त म सम्मानै गर्छु। हरेक व्यक्ति आफू उम्मेदवार हुन स्वतन्त्र छ,
संविधानले दिएको
तर संविधानले दिएको अधिकार हो। जहाँसम्म सरले मेयरहरूको कुरा गर्नुभयो, अहिले 3 जना मेयरहरू अहिले सांसदमा उठ्नु भएको छ।
हो।
त्यो मेयर हुँदाखेरिका उहाँहरूको कामको बारेमा म विश्लेषण गर्दिनँ, म मेरो त्यो अहिले सन्दर्भ पनि होइन।
मतदाताहरूले त्यसको मूल्याङ्कन गर्नुहोला। जस्तो बालेनजी, हर्क साम्पाङजी, रेणुजी को बारेमा मतदाताले निर्णय गर्नुहोला, यो मतदाताको विवेकमा म केही पनि भन्दिनँ। तर एउटा नैतिक प्रश्न चाहिँ या हामीले कानुनमा कहीँ उल्लेख गर्नु पनि पर्छ भन्ने लाग्छ। अब कानुनी प्रावधान पनि खडा गर्ने हो कि राख्ने हो कि? उहाँहरूले त 5 वर्ष म मेयर हुन्छु भनेर जितेर आउनुभएको नि सर। त्यो त जनतासँग गरिएको कन्ट्र्याक्ट हो नि, होइन र? पोलिटिकल कन्ट्र्याक्ट हो नि। त्यो कन्ट्र्याक्ट ब्रिच गर्न पाइन्छ? यो नैतिक प्रश्न चाहिँ हो, होइन?
र नजिर बस्यो भनौँ न, भोलि कसैलाई मेयर बनाइरहँदाखेरिमा, जनप्रतिनिधि बनाइरहँदाखेरिमा जनताले पुरै 5 वर्ष नपाउने अवस्था बन्यो।
होइन होइन, एउटा यो नैतिक प्रश्न चाहिँ हो। त्यहाँ अब यसको बारेमा भोलिको संसदले कानुन केही बनाउला, त्यो भोलिको कुरा हो। तर म चाहिँ नैतिक प्रश्न चाहिँ हो है, यति चाहिँ भन्छु। अधिकार चाहिँ हो उहाँहरूको। जहाँसम्म बालेनजी प्रधानमन्त्रीको उम्मेदवार सर, होइन, पूर्व प्रधानमन्त्रीसँग लड्न जानुभएको छ, त्यसमा पनि मेरो केही पनि टिप्पणी छैन।
पूर्व प्रधानमन्त्रीलाई हराएर
तर यहाँभित्रको अर्को कुरामा चाहिँ मेरो चासो छ सर। रवि लामिछाने रासोपाको नेता, उहाँ जेलबाट भागेको सिन म अहिले पनि सम्झिरहेको छु। ऊ केही दिनपछि भिजेको बिरालो जस्तो भएर फेरि जेल जान्छ। राजनीतिक घटनाक्रम हेर्नुहोस् है सर। र त्यतिखेर सरले राम्रोसँग ध्यान दिनुभएको छ भने त्यतिखेरका जेनजी मुभमेन्टका ती युवाहरूले विरोध गरेका छन् रवि लामिछानेको जेलबाट भाग्ने, जेल तोडेर भाग्ने जुन कुकर्म थियो नि, त्यसको जेनजीहरूले विरोध गरेछ। जेनजीहरूको विरोधको कारणले उनी जेलमा फर्कन बाध्य भए। एक त त्यो जेल ब्रेकको पनि उनलाई मुद्दा भविष्यमा लाग्ला, खुलेआम जेल तोडेर जेल जलाएर हिँडेका छन् नि सर। त्यहाँ त रासोपाका धेरै पात्रहरू त्यो भिडियोमा देखिसकेको छ, को को जेल जलाउन गएका थिए। र रवि लामिछाने निस्कँदाखेरि कतिको अपराधीहरू जेलबाट निस्के, यसको त भोलि छानबिन आयोगले पनि रिपोर्ट ल्याउला। मैले यसको राजनीतिक सन्दर्भ जोड्दैछु। जेलबाट भागे अनि भिजेको बिरालो जस्तो गरेर फेरि श्रीमतीसहित जेलमा गए आफै बाध्य भए, जान बाध्य भए, नैतिक रूपमा जान बाध्य भए, नत्र राज्यले कानुन त फेरि उनलाई जेलमा लान्थ्यो। तर रमाइलो कहाँ छ भने यो सरकार सुशीला कार्कीको कैयौँ कामको म समर्थन गर्छु अहिले। उहाँले चुनाव आजको मितिसम्म देशलाई चुनावमा लानुभएको छ, यो ठुलो क्रेडिट उहाँले पाउनुहुन्छ।
हो।
तर उहाँको सरकारले केही नाकामहरू गरेको छ। उहाँले मन्त्री बनाएकाहरू अनैतिक रूपमा चुनावमा गएका छन्, ती भगौडा मन्त्रीहरू, त्यो अनैतिक काम हो भन्छु।
हो।
यो सरकार नागरिक सरकार भनेर बनेको सरकारबाट फेरि त्यही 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 एउटै त्यही पार्टीमा के सर, धेरै जसो त्यही पार्टीमा, कुलमानजी मात्रै पहिला त त्यही पार्टीमा जानुभयो, त्यही पार्टी, पानी बाँड्ने मान्छे त्यही पार्टीमा, सिंहदरबार जलाउनुपर्छ भन्ने मान्छे भनेर सामाजिक सञ्जालमा मान्छेलाई प्रोभोक गर्ने मान्छे त्यही पार्टीमा, भगौडा जेलबाट भाग्ने मान्छे त्यही पार्टीमा।
हो, त्यहीँ जानुभएको थियो।
यो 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 सजिलो कुरो होइन है सर, यहाँभित्र केही छ। रवि लामिछाने जेलबाट अहिले रिहा हुनु, उनका मुद्दा यो सरकारले फिर्ता लिनु, नेपालको कानुनमा प्रष्ट छ कुन कुन मुद्दा फिर्ता हुँदैन भन्ने कुरो प्रष्ट छ।
फिर्ता लिनु।
तर कानुनी ब्याकग्राउन्डबाट आएको पूर्व न्यायाधीश सुशीला कार्कीको सरकार, त्यो सरकारले मुद्दा फिर्ता लिन्छ र मुद्दा फिर्ता जे उसलाई जेलबाट छुटाउने, उसको मुद्दा फिर्ता गर्ने र उसले बालेनलाई प्रधानमन्त्री मानिदिनु पर्ने हो। यो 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 गठजोड जुन छ नि, हो, यसमा पनि राम्रै भू राजनीतिको खेल छ सर। यो आउँछ भविष्यमा, यो कुरा सबै प्रमाणित हुन्छ, कुन कुन शक्ति यसमा लागे भन्ने कुरा। तर यो रहस्य त छ नि त, होइन? त्यसकारण यो कति दिन यो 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 बन्ड टिक्ला हेरौँ, राजनीतिमा पर्खिनुपर्छ कति कुराको लागि। तर यो सहज रूपमा भएको चाहिँ छैन है सर। बालेनलाई कार्यवाहक के अरे वरिष्ठ नेता बनाइने, प्रधानमन्त्रीको बनाउने शर्तमा
हो। झापा 5 पठाउने।
झापा पास ठुलो कुरो होइन सर, जहाँ जान पनि पाइन्छ।
तर पूर्व प्रधानमन्त्री एमाले अध्यक्षको ठाउँमा गएका छन् नि त बालेन शाह।
होइन, त्यो होला, त्यसको केही होला, उनलाई हराएरै म अझ राम्रो पपुलर हुन्छु भन्ने उनलाई त्यो आँट पनि होला, यसमा मेरो केही टिप्पणी छैन। झाबा 5 को बारेमा म अर्कै सन्दर्भमा कुरा गरौँला। तर रहस्य चाहिँ कहाँ छ भने राजनीतिक रूपमा मेरो तर्क चाहिँ के हो भने रवि लामिछाने जेलबाट धरोटीमा रिहा हुनु, त्यो के भन्छ अझ त्यो उनलाई लागेको बिगो तिरेर जेलबाट बाहिर निस्किनु, उनका मुद्दाहरू फिर्ता लिनु र उनले बालेनलाई प्रधानमन्त्री मान्न बाध्य हुनु, उम्मेदवार बनाउन बाध्य हुनु, यो सहज चाहिँ छैन है।
धरोटी रकम।
राजनीतिक विश्लेषकहरूले कुनै दिन यसका सबै कुराहरू, यसका अन्तरकुन्तरका कुराहरू बाहिर ल्याउलान्, इतिहासले ल्याउँछ। यो चाहिँ अहिलेको नेपालको राजनीति र मतदाताले, नेपाली सचेत मतदाताले बुझ्नुपर्ने कुरा चाहिँ यो हो।
हजुर,
यसमा नेपाली मतदाताले विवेक पुर्याउन् भन्ने मेरो आग्रह छ, मेरो अनुरोध छ, हार्दिक अनुरोध छ।
भनेपछि नेपालमा अहिले जुन खालको भू राजनीतिको चर्चा हुन्छ नि नन्द सर, यसमा सत्यता छ?
यो त नै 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 भू राजनीति जेनजी आन्दोलनबाट जन्मेको होइन नि सर।
जेनजी आन्दोलनपछि यहाँसम्म आउँदाखेरिमा भू राजनीतिको मात्रै कुरा हुन्छ।
भू राजनीति त हाम्रो जस्तो ठाउँमा पृथ्वीनारायण शाहले भनेको कुरो याद छैन सरलाई? हामी दुई ढुङ्गाका तरुल, त्यो सानो कुरा थिएन नि सर, किनभने त्यतिखेर दुई ढुङ्गाको तरुल मात्रै थियौँ हामी। अहिले त अर्को एउटा आकाशबाट तपाईँको त्यो के भन्ने त्यसलाई
सेटेलाइटबाट।
सेटेलाइटबाट भन्नुहोस् जे भन्नुहोस् देखिँदैन, तर त्यो हाम्रो तरुललाई चापिरहेको छ होइन र? फिजिकल्ली दुईवटा तरुल, ठुला तरुलले चापेका छन् हामीलाई, दुईवटा छिमेकीले। तर अर्को एउटा प्रेसर छ, एयर प्रेसर भन्नुहोस् होइन, त्यसले पनि चापेको कुरा त पहिला हामी फिजिकल्ली देखेका थिएनौँ नि त। जेनजी मुभमेन्ट होइन सर, धेरै अगाडिदेखि हामीले यो त महसुस गर्दै आएका छैनौँ र, होइन र? त्यसको क्लाइम्याक्स चाहिँ जेनजी मुभमेन्टको त्यो अपहरण हो।
हजुर।
जेनजी मुभमेन्ट जुन हाइजेक भयो नि, त्यो चाहिँ क्लाइम्याक्स हो।
जहाँसम्म घोषणा पत्रहरू आएका छन् पछिल्लो समयमा, हुन त देशमा जनताले चुनाव हेरेका र चुनावमा भएका जनताले धेरै घोषणा पत्र, धेरै बाचाहरू, धेरै आश्वासनहरू सुनेका छन्। जेनजी आन्दोलनपछि घोषणापत्र जुन जुन पार्टीको आयो, यसलाई कसरी हेर्नु भएको छ? यी घोषणापत्र के हुन्?
घोषणापत्र सरलाई अनौठो लाग्ला, सरले राम्रोसँग हेर्नुभएको छ भने रासोपाको, काङ्ग्रेसको, एमालेको र नेपाली कम्युनिस्ट पार्टीको घोषणापत्रमा सारभूत रूपमा केही फरक पाउनुहुन्छ?
छैन।
कसैले 5000 मेगावाट बिजुली भनेका होलान्, कसैले गफ दिएर 25,000 भनेका होलान्, कसैले पर क्यापिटल इन्कम यति भनेका होलान्, अर्कोले यति भनेका होला।
हो।
त्यो तथ्याङ्कमा फरक छ। सारभूत रूपमा त्यो चारवटा ठुला पार्टीको घोषणापत्रमा केही भिन्नता छैन।
हो।
देशको समस्या सुशासन र रोजगारी हो। रोजगारी यतिलाई रोजगारी दिन्छौँ भनेर रोजगारी हुन्छ र सर? त्यो हाउ कसरी त भन्नुपर्ने होला नि त। हाम्रो देशको कृषिलाई संरक्षण नगरी र यो देशमा उद्योगहरूलाई संरक्षण नगरी भएका उद्योगहरू तबाह हुँदैछन्, बन्द हुँदैछन्। तथ्याङ्कले भन्छ हरेक वर्ष उद्योगहरू बन्द हुँदैछन्, नयाँ खुल्ने भन्दा पनि बन्द हुनेहरूको क्रम सङ्ख्या ठुलो छ। कृषिको त बेहाल छ, जताकतै बाँझो छ, कृषि उत्पादन छैन। उत्पादन गरेर कृषकहरूले त्यसको मुनाफा उनले पाउँदैनन्, बजार मूल्य पाउँदैनन्। त्यही कारण कृषिलाई विकास नगरिकन या कृषिलाई संरक्षण नगरिकन जुनसुकै देशले जसले विकास गरेको छ नि सर, जापान, कोरिया, चीन, भारत, अमेरिका, क्यानाडा, त्यही युक्रेन, त्यही रसिया, त्यही युरोपका देशहरू त्यहाँ जानु सर, कृषिलाई संरक्षण गरिएको छ। आफ्नो देशको उत्पादनलाई अहिले हेर्नुहोस् त सर, अमेरिकाले ट्यारिफ लगाउने भनेको के हो? आफ्नो उद्योगको संरक्षण होइन। बाहिरको माललाई ट्यारिफ लगाउनु भनेको आफ्नो उद्योगको संरक्षण हो नि त। उसले त आफ्नो देशको पक्षमै काम गरेको हो नि त। त्यस कारण हाम्रो कृषिलाई संरक्षण नगरिकन, त्यसको म डिटेलमा गइनँ, संरक्षण कसरी गर्ने भन्ने कुरा, किसानलाई खेती गरेपछि मुनाफाको ग्यारेन्टी गरिदिने हो, यो हो संरक्षण भनेको। त्यसको निम्ति के के गर्नुपर्छ, ती नीतिगत कुरा, पोलिसीमा के के चेन्ज ल्याउनुपर्छ, कार्यक्रम के ल्याउनुपर्छ, यसमा कुनै पार्टीको भिन्नता पाउनुहुन्छ सर? उद्योगलाई संरक्षण कसैले गर्ने भनेछ?
वैदेशिक रोजगारीको कुरो गरेको छ।
हो
युवाहरू पलायन भएर हरेक परिवारको पीडा छ सर। सरको घर परिवारमा होला, मेरो परिवारमा छ, हरेक नेपालीको परिवारमा।
हो हो
हिजो मान्छे गर्व गर्थे मेरो छोरो बाहिर छ भनेर, आज सबै परिवार, धेरै परिवार रुन्छन् आन्तरिक रूपमा, तर बाध्य छ। अब युवाहरू बाहिर नगइकन यहाँ रोजगारी छैन। त्यही कारण रोजगारी र सुशासन यो देशको प्रमुख समस्या हो, यो गणतन्त्र पछिको, अझ बहुदल आएपछि केही त्यसलाई हामीले मेन्टेन गर्न सकेनौँ। त्यही कारण रोजगारीको निम्ति कृषि र उद्योगको संरक्षण नगरिकन, उद्योगको संरक्षण भनेको हामी कहाँ हाम्रोमा जहाँ जहाँ जुन जुन देशबाट माल आउँछ त्यो मालहरू यहाँ हामीले उत्पादन गर्न सकेनौँ भने त हाम्रो त व्यापार घाटा त सधैँ लागिरहेको छ नि सर। त्यहाँ उद्योगको संरक्षण र कस्ता कस्ता उद्योग खोल्ने, हामीले एकैचोटि कम्प्युटर उद्योगहरू खोल्न नसकौँला, तर हाम्रोमा सम्भाव्य उद्योगहरू त छन् नि। कृषिमा आधारित उद्योगहरू खोल्ने होइन, हाम्रा जे खनिजहरू, हाम्रा वन, जे जे स्रोतहरू छ हाम्रो, तिनमा आधारित उद्योग त खोल्न सक्छौँ नि। उद्योग नखोलिकन र कृषिलाई संरक्षण नगरिकन, उद्योग र कृषिको संरक्षण नगरिकन रोजगारी बढाउन सकिँदैन। रोजगारी र सुशासन चाहिँ हाम्रो प्रमुख समस्या हो र यसको सवालमा सटिक एउटा तथ्यपरक विश्वासिलो आधार कुनै पार्टीले दिएका छैन, खास गरेर चारवटा ठुला पार्टीले। सरले हेर्नुहोस्, तथ्याङ्कमा फरक छ होइन। अर्काले त एउटा के अस्ति हाम्रो त्यो के फेसबुककै प्रधानमन्त्री एकताका तपाईँको भित्ते प्रधानमन्त्री राष्ट्रपति पनि थिए नि थियो यो देशमा।
हो
अहिले फेसबुकै प्रधानमन्त्रीहरूले अस्ति हिजो के गफ लगाएको मैले सुने भने 100 दिनमा कि 1000 दिन, 100 दिनमा सुकुम्बासी समस्या समाधान गर्छु रे।
हो
यसरी गफ दिने सर कसरी भन्नु पर्दैन। धरानमा म यति दिनमा पानी ल्याइदिन्छु रे, गफ गरेर हुन्छ सर? म त त्यही सेक्टरबाट आएको मान्छे हुँ, म लामो अनुभव छ मेरो। गफ दिनु र काम गर्नु फरक छ सर। हाम्रो देशको स्रोत लिमिट छ, ऋणमा हाम्रो सबै कुरा गर्नु परेको छ, आफ्नो आम्दानी छैन। त्यही कारण राष्ट्रिय पुँजीको विकास नगरिकन कुनै देशले विकास गर्दैन सर। राष्ट्रिय पुँजीको विकास गर्नलाई हामीले कृषि र उद्योगलाई संरक्षण गर्नै पर्छ। यो नगरी रोजगारी हुँदैन। सुशासन एउटा पाटो हो। सुशासन त राजनीतिक प्रतिबद्धता हुने हो भने सुशासन समस्या होइन सर। हामीसँग कानुनको अपर्याप्तताले सुशासन नभएको होइन। सत्तामा पुग्नेहरू, पावरमा पुग्नेहरूले नचाहेर सुशासन नभएको। सुशासन धेरै ठुलो समस्या होइन। राजनीतिक प्रतिबद्धता भएको नेतृत्व आउँछ भने सुशासन समस्या होइन भन्छु म। कानुनले केही रोकेको छैन।
हस् नन्द सर, समय पनि सकिया छ, समय समाधान।
हस्, धन्यवाद।
हस्, आज हामीसँग हुनुहुन्थ्यो नन्दलाल बन्झाडे, जो नेकपा संयुक्तका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग आज हामीले यो चुनाव के हो, केही दिन दुई दिन अगाडि आएको बीबीसीको रिपोर्टले के भन्छ र भू राजनीतिको प्रभाव के छ, चुनाव भइरहँदाखेरिमा स्थानीय तहबाट राजीनामा दिएर चुनावी मैदानमा उत्रेका र सरकारमा, अन्तरिम सरकारमा मन्त्री रहेर चुनावी मैदानमा उत्रेका पात्रहरू के हुन् र अहिलेको चुनावलाई कुन रूपमा हेर्ने, यो चुनावले निकास दिन्छ दिँदैन, आज हामीले यिनै विषयको पेरिफेरीमा रहेर कुराकानी गऱ्यौँ। आजको लागि भने रे संवादको समय सकिएको छ। तपाईँ सूचना र समाचारको किरण रे टेलिभिजन एचडी पनि हेर्दै गर्नुहोला। रे संवादबाट म महेश पौडेल लाग्न चाहन्छु। नमस्कार।